चाहिने लिने गाडीलाई कहाँ दिउँसो ल्याएर हुन्छ भने दिउँसोलाई चाहिने हो।
दिउँसो होइन, अहिले तुरुन्तै।
त म त खान्थेँ भने लिएर बिल बनाएर लिएर कराएर मार्ला मलाई।
अनुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर औधाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। आफ्नो घरबाट चरु घिउ केही उपलब्ध गराउने चाहना राख्नु भएको छ भने कृपया हजुरहरूले यहाँ ल्याएर सहयोग गरिदिनु हुनेछ।
सबैमा नमस्कार। एउटा सूचना जारी गर्नुपर्ने भयो। यहाँ हामीले ब्ल्याङ्केट लिएर आएका थियौँ। 30वटा ब्ल्याङ्केट यता प्रयोग भएको भन्ने बुझिएको छ। 2 घन्टाभित्र त्यो 30वटा ब्ल्याङ्केट र 5वटा पाल मध्येमा चाहिँ 3वटा पाल यहाँ प्रयोग भएको छ नेपाल रेड क्रस सोसाइटीको। बुझाउनु पर्ने भएको हुँदा 2 घन्टाभित्र जम्मा पारिदिनु हुन यहाँ समितिका साथीहरूलाई अनुरोध गर्दछु।
ल त्यो पूर्ण पात्रमा यस्तो पूजा गरौँ। अरू ठिक गरौँ। फुल चढाउँदा तुलसीपत्र चढाउँदा हुन्छ पूर्ण पात्रलाई। ओम पूर्णादर्वी परापद सुपूर्णा पनरापद वैष्णवीं पवित्रीणा बहाय खमूर्जं शतक्रतो अन्नपूर्णाय नमः। पूर्णपात्राय नमः। दिय ब्राह्मणाय नमः। अब हामीले बुझेअनुसार यज्ञको नियमभित्र पर्दा यज्ञमा प्रायश्चित्तको विधान, यज्ञान्त गोदान, पूर्णपात्र आचार्य गुरुको व्यासको हुनुपर्छ र त्यसमा यदि अनुमति लिएर उहाँको इच्छाले अरू गुरुहरूलाई पनि अब मैले बुझेअनुसार हाम्रो व्यास गुरुको इच्छाले गणेश गुरु हाम्रो विघ्नहर्ता सबैले पहिले सम्मान गर्नुपर्ने, उहाँलाई नै यो अर्पण गर्न पाए हुन्थ्यो कि भन्ने। ल सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य पूर्व संकल्प सिद्धिरस्तु तिथि विष्णु तथा वारान्नक्षत्रं विष्णुमेव च युव सकर्ण विष्णु सर्वं विष्णुमयं जगत् श्रीमते भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे प्रह्लादाधिपति मनो सप्तमे सत्यत्रेता द्वापरान्ते वदात्रे महाकलो कलियुगस्य प्रसरणे भारतवर्षे वर्तने जमुदिव्यार वर्तान्तर्गत हिमवत पर्वतैकदेशे श्री गंगाद्वात्रिकोणे स्थाने नेपाल देशे नवकोट मण्डलान्तर्गत श्री ब्रह्मावर्त क्षेत्रे श्री राक्षेश्वर महादेव चरणतले स्थानपति देवता सन्निधौ अस्मिन् कविलास इत्याख्य नाम्नि नगरे अस्मिन् पुण्यक्षेत्रे षष्ठी सहस्रनाम मध्ये विरोधकृन्नाम संवत्सरे श्री सूर्यनारायण उत्तरायण गते मासोत्तमे मासे सौरात चान्द्राच शिशिर ऋतौ फाल्गुण मासे कृष्णपक्षे कृष्णेयम् अद्य भौमवासरनितायां चतुर्दश्यां परिपूर्ण पुण्यकातिथौ अद्येह कुम्भराशिगते सवितरी चंद्रमा की आज यस धनु मकर राशिगते चन्द्रमसि धनु राशिगते देवगुरु शेषेषु अन्येषु ग्रहेषु यथा राशि धनस्थितेषु सत्त्वेवं ग्रहगण विशेषण विशिष्टां सुप्रथवाद्येह अद्येह गोत्रोत्पन्नः भारतीय शाखान्तर्त शुक्लयजुर्वेद वासने सखाध्यायी राशि जात शरीर नाम शर्मा सकल बन्धुवर्गादीनाम् अत्र समस्त बन्धुवर्गादीनां प्रतिनिधिभूतो अहं मम सार्थ पाठ पारायण कृत श्रवण कर्म परिपूर्ण संतासिद्धर्थम् इमं यज्ञ संतासिद्भूत पूर्ण पात्रं यज्ञ मंडपे यदत कृताकृत समस्त कर्म परिपूर्णता सिद्ध्यर्थं कृत पूर्णपात्रम् अन्नं प्रजापति देवतं पुष्पं लक्ष्मी देवताकं फलं वनस्पति देवताकं यज्ञोपवीतं ब्रह्म देवताकं द्रव्यं यत द्रव्यं तत् देवताकम् अद्येह धनञ्जय गोत्राय व्यासस्वरूपिणे ब्राह्मणाय दातुं पूर्णपात्रं व्यासानुमत्यः भारद्वाज गोत्राय गणेश स्वरूपिणे ब्राह्मणाय तुभ्यं समर्पयिष्ये। त्यति राख्नु बस। अब यसो हात जोडिराख्नुहोस्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ल, अब सिधा तयारी गरौँ। जल राखिएको छ, तुलसी पत्र पर्यो। ल ओम ल अन्नं शुभं सपात्रसं सवस्त्र फलदक्षिणं वायनं द्विजपर्याय ददामि प्रीते तव। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि सफलद्रव्य दक्षिणा जलादिकैतं यथाशक्ति सम्पादित सिद्धानम् आमान्नं च आमान्नं गणेश स्वरूपिणी ब्राह्मणाय समर्पयामि। त्यति राख्नु।
समस्त कार्य।
अब उतै पैसा उतै जाउँ। यो परसम्म यसले भ्याउँदैन होला। सतोम विष्णु विष्णु पूर्व मध्ये अद्य विरोध नारायण उत्तरायण गति मासोतमे मासे सौरात् यम अद्य भौमवासरतायं चतुर्दश्यां परिपूर्ण पुण्यकातिथौ अद्येह कुम्भराशिगते सवितारी मकर राशिगते चन्द्रमसि धनुराशिगते दीपगुरौ शेषस्थितेषु ग्रहगण विशेषण विशिष्टावसु प्रथमाद्येह भरद्वाज गोत्रोत्पन्न भरद्वाज अङ्गिरस बारस्पत्यति त्रिप्रवरान्वित माध्यन्दिनीय शाखान्तर्गत शुक्ल वेद वाजसनय शाखाध्यायी राशि जात शरीर नाम शर्मा सकल बन्धवर्गादि प्रतिनिधि भूतो अहं ममः अस्मिन् यज्ञ अस्मिन् क्षेत्रे कृतस्य भगवतः श्री विष्णु वाङ्मय मूर्ति श्रीमद्भागवत सप्ताह सार्थ पाठ पारायण कृत श्रवण कर्म तद् उद्यापनाङ्गभूतास्मिन् हवनीय कर्मणि पूर्वदिने कृतसहस्राम सदाशिव प्रीतिक एक लघुरुद्राभिषेक कर्म पूर्व शिवरात्रि व्रतादि कृत कर्म उद्यापनाङ्गभूतास्मिन् हवनीय कर्मणि लक्षवर्गि उदान उद्यापनाङ्गभूत हवन तर्पण मार्जनादिक कर्म परिपूर्ण संगता सिद्धार्थम इमं पूर्णपात्रम इदं पूर्णपात्रम अन्नं प्रजापति इदं पुष्पं लक्ष्मण फलं बन्धयगुं वेदं प्रमदाकं यत द्रवं तत् द्रवताकं अदेह भारद्वाज गोत्राय गणेश इमं यज्ञस्य कृताकृत वीक्षण रूप कर्म पात्रं हंसं प्रददे। ओम तत्सन्नमः श्रीकृष्णार्पणमस्तु। त्यो ब्रह्माजीमा छोएर अनि जान्छ। ओम फलयः सन्तु। ओम दुर्मित्रिया तस्मै सन्तु ज्योस्मां द्वेष्यं च वयं तिस्मा ऐशानं निवजुं कुर्यात् देवाघातुं विदोघातुं भित्त्वा घातु पितमनसस्र इमं देवचनं स्वाहा पाते दा पर्हि होम ततो महाबली। जनालाई निमन्त्रणा गरिन्छ, यज्ञ मण्डपमा पाल्नुहोला।
कोषाध्यक्षज्यू विनोद मिश्रज्यू कता हुनुहुन्छ? चरु
मेधां देवगणाः पितरसोपासते तया मेधया मेधाविनं कुरुः मेधां मे ददातु मेधामग्निः प्रजापतिः मेधान्दाय सम्पादुत मे स्वाहा। विक्रीणा बहायिखमूर्जगो शतकृतो। ॐ इदं मे ब्रह्मचत्रं च वे श्रियमश्नुतां मयि देवा ददत श्रियमुत्तमां तस्यैते स्वाहा। यो मेधा हो है, चरु बेला भएको छैन। ल अब ए धोसी वस्त्र हो म त्यो हात धोए कर्ताले हात धोएर अनि ल ए धोसी वस्त्र हो म खै उपयवन भेटी श्रद्धान्तोपैमिन्देत दीक्षितो अहम्। ॐ यत्र च ब्रह्मरत क्षत्रं च सम्यन्तौ चरतः स तं लोकं पुण्यं प्रगेखं यत्र देवा सहाग्निना यत्रेन्द्र स वायुः संयन्तौ चरतः सह तं लोकान् पुण्यं प्रगेखं यत्र सेतिर्न विद्यते। ॐ अग्नये स्वाहा। ॐ वैश्वानराय स्वाहा। ॐ यज्ञपुरुषाय स्वाहा।
उयो बोतल।
अब गौदान पूजा गरौँ। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। इरावती धीनमतिः भूतगुं सूयवसनि मनवेदस वसन्तारोदसि पृथिवीते दादार्थ पृथ्वीमविदो मयूखैः। गवे नमः। वरण यस्तै गरिहालेको छ, नभए यस्तो फुल चढाइदिउँ न। ॐ मोदासैव प्रमोदास सन्मुखो दुर्मुखोद अविघ्नो विघ्नहर्तार इति देवतर्पणे। ॐ मनो मे तर्पयत। ॐ मनो मे तर्पयत, वाच मे तर्पयत, प्राण मे तर्पयत, चस्र मे तर्पयत, श्रोत्र मे तर्पयत, आत्मान मे तर्पयत, प्राणे तर्पयत, वसन्तर्पयत, गणान मे तर्पयत, गणा मे विधन आपस्त्रिगणा देव आपस्त्रिगणा सन्त शान्तिलिधन कृत करिष्य कृतस्य यज्ञ संगता सिद्धिभूत गविदानं दत्तमक्षयं कुशादिकमादाय। ॐ तत्सदों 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 विष्णु विष्णु विष्णुभ्यः पूर्वसङ्कल्पसिद्धार्थमध्ये शशि संस्रामति विरोधकृन्नाम ससरै श्री सूर्यनारायण दक्षिण उत्तरायण मासो नमस्ते सौराचान्द्राजं शिशिर ऋतौ फाल्गुणमासे कृष्णपक्षे कृष्णे मध्य भौमवासरन्तां चतुर्दशां परिपूर्णपुण्यकातथवा अद्येह कुम्भ राशिगते सप्तरी मकर राशिगते चन्द्रमसि धनु राशिगते देवगुरु शेषेषु अन्येषु ग्रहेषु यथा यथा राशि स्थानतिथेषु सत्सु एवं ग्रहगण विशेषण विशेषतांशु प्रथम अध्येय भरद्वाज गोत्रोत्पन्न भरद्वाज अंगिरस बृहस्पति त्रिपुर माध्यान्दिनीय सखा अंतर्त शुक्ल यजुर्वेद वाजस्नेय सखा देह राशि जत शरीर नाम शर्मा सब बन्धुवर्गादिवितो सकल प्रतिनिधि भूत अहं मम आसिन पुण्यक्षेत्र हे पुण्य। ल आरती गरौँ त। आरती छ।
यहाँ हामीहरूको माझमा शिवपुरी गाउँपालिकाका उपाध्यक्ष मन्जु केसीज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
ल आरती जगाउँ।
प्रभु प्रेम स्वरूप भाति, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे।
नित्य निरञ्जन
जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
श्री
स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे।
आसुर
भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूपति में हो, गुण अनुरूपति में हो, हरिहर हो धाता। ओम जय जगदीश हरे। युग युग पावन करसौ अगणित रूप धरि, प्रभु अगणित रूप धरि, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे।
कल्पित भगवत श्री विष्णु वाङ्मय मृत भागवत सप्ताह सार्थ पाठ पारण कृत श्रवण कर्म परिपूर्ण साता सिद्धार्थम अद्य तद उद्यापनांग भूतकृत हवन तर्पण मार्जनादिक कर्म समस्त कर्म परिपूर्ण साता सिद्धार्थम न्यूनातिरिक्त परिपूर्णार्थम इयं भूयिष्ठना द्रव्यं यत द्रव्यं तथा नानानां गोत्रवा नानां सर्वमेव ब्राह्मणेभ्यः कन्याकुमारी यथाकाले यथा भाग्यं विभज अन्य द्रव्यं समेत दातुमहं तज्जले विसृजेत्।
100 बोरा सिमेन्ट दिने प्रतिबद्धता जनाउनु भएको छ। जोरदार तालीले स्वागत गरौँ। श्यामबहादुर अधिकारीज्यू, उहाँले यहाँको गुरुकुल भवनको लागि 100 बोरा सिमेन्ट दिने प्रतिबद्धता जनाउनु भएको छ। यस्तो श्रीमद् भागवत महापुराणको 9 दिवस हाम्रो कार्यक्रमको आज हामीले यज्ञ पुरुष भगवानलाई हवन कर्म गरेर पूर्णाहुति गरेर विसर्जनको अन्तिम अन्तिम क्षणमा छौँ। हाम्रो कार्यक्रम पूर्णतामा अगाडि बढिरहेको छ।
केही गर्दैन, हुन्छ।
अब यो अन्तिम सत्रमा छौँ होइन। अब यो मोटामोटी हिसाब पुरा निकाल्न पनि पाइएन, अब अलिकति दुःखद घटनाहरू पनि आए, त्यसो कारण छोटो मैले भन्न खोज्दैछु। जम्मा रकम मोटामोटी हाम्रो हिसाबमा आम्दानी भयो खर्च भएको अहिले देख्दाखेरि हाम्रो 11,27,413 रुपियाँ अहिलेको मोटामोटी खर्च देखियो है। यो मोटामोटी हिसाब हो, 11,27,413 रुपियाँ खर्च आयो अहिलेसम्मको होइन। अनि त्यसमा चाहिँ हाम्रो आम्दानी कति आयो भन्दाखेरि 17,23,139 रुपियाँ। यो पनि मोटामोटी हो, हामीले एक एक हिसाब गर्दा 2-4 हजार बढ्छ पनि होइन। र यो बाहेकको खर्च 11,27,413 र आम्दानी 17 लाख 23,139, यो मोटामोटी हो। अब यसमा आश्वासनहरू छ, हाम्रो भित्रको पनि कतिजना साथीहरूले गोप्यदान भनेका छन्, नभनेहरू पनि छ। त्यो हिसाबले यो 17,23,000बाट माथि जाने सम्भावना केही छ। र सँगसँगै योभन्दा बाहेकको जस्तो कसैले कोठा बनाइदिन्छु भन्नुभएको छ, होइन, कसैले सिमेन्ट दिन्छु भन्नुभएको छ, कसैले के दिन्छु भन्नुभएको छ, त्यो सबै चिजहरू त्योभन्दा बाहेकको यो नगदको कुरा गरेँ मैले। अब अरू नगद र चेकको 1 लाख बराबर सानचुनको चेक आएछ, अरू नगद आएछ। अब त्यसमा हामीले ब्याङ्कमा राखेका छौँ, हजुरको गाडी ब्याङ्कमा 9,12,000 रुपियाँ जम्मा गरेका छौँ। अरू बाँकी अब हामीले नगद चाहिने भावनाले नगदको कारोबार गर्छौँ। अनि यो बाँकी पैसा नि कृषि विकास ब्याङ्कको यो वृहत ब्रह्मक्षेत्र विकास कोषमा हामी आज डिपोजिट गरेर यहाँबाट बिदा हुँदैछौँ। हस्, मैले अहिले यति नै यो हजुर आर्थिक मतलब मोटामोटी आर्थिक आय व्यय सुनाएँ। अब यसको
भएको यस श्रीमद् भागवत धनधान्याचल बिराट ज्ञान महायज्ञ संस्कृत भाषा हाम्रो वैदिक सनातनको संरक्षण एवं वैदिक गुरुकुल निर्माणार्थ आयोजना भएको यस श्रीमद् भागवत महापुराण अत्यन्तै सौहार्दपूर्ण वातावरणमा समापनको खुड्किलोमा पुगिसकेको छ। यस महायज्ञलाई विभिन्न क्षेत्रबाट विभिन्न तहबाट सहयोग गर्नुहुने समस्त सहयोगी मनहरूमा म र आयोजक टिमबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। अब यस कार्यक्रममा जसले जुन जुन भूमिकाबाट सहयोग गर्नुभएको छ, जस्तो जस्तो सहयोग गर्नुभएको छ, उहाँहरूको लागि अबको सम्भव भएसम्म एक महिनाभित्रमा यही क्षेत्रमा यस क्षेत्रका समाजसेवी, बुद्धिजीवीहरू, पत्रकार बन्धुहरू एवं जनप्रतिनिधिज्यूहरूलाई समेत राखेर आउने दिनमा हामीले उहाँहरूलाई सम्मान गर्नेछौँ। आज अलिकति असमर्थ रहेका छौँ, त्यस विषयमा म आफू पनि क्षमा प्रार्थी छु। हाम्रो यस महायज्ञ अत्यन्तै स्वच्छ, सुन्दर र सौहार्दपूर्ण वातावरणमा समापन भएको छ। अब अगाडिका कार्यक्रमहरू, अगाडिका गुरुकुल निर्माणको लागि हुने कार्यक्रमहरू यथावत रहने नै छ। हाम्रा आयोजक टोली, म समेत यस कार्यक्रममा दिनरात लागेर गुरुकुलको लागि अगाडि बढ्ने नै छौँ। र एउटा कुरा जानकारी गराउन चाहन्छु, यहाँ जसले कलश दिनको लागि नाम लेखाउनु भएको थियो उहाँहरूले सचिवालयमा गएर रसिद लिएर यहाँ आएर गुरुदेवहरूलाई दिनुपर्ने हुन्छ। त्यसपछि यहाँले कलश लिन पाउनुहुनेछ। त्यस्तै गरी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूले अनवरत रूपमा खटिनु भएको छ। गाउँका यस क्षेत्रका आदरणीय दाजुहरूप्रति म सबैको नाम उच्चारण गरेर त भ्याउँदिनँ। उहाँहरूको कामको अनुसार मैले उहाँहरूको गुणगान गाउन पनि सक्दिनँ। उहाँहरूले धेरै नै सहयोग गरेर यस कार्यक्रमलाई अत्यन्तै राम्रोसँग समापन गर्नको लागि धेरै अथक मेहनत परिश्रम गर्नुभएको छ। त्यसकै फल अनुरूप आज हामी अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरणमा कार्यक्रमलाई समापनमा ल्याएका छौँ। समग्रमा केही बोलिदिनु हुनको लागि यसै कार्यक्रमका संयोजक तथा वैदिक सनातन धर्म संरक्षण समाजका अध्यक्ष आदरणीय केदारनाथ पाठकज्यूलाई विनम्र अनुरोध गर्दछु।
यहाँहरूले जुन जुन ठाउँ क्षेत्रबाट जे जे सहयोग गर्नुभयो, भान्चे भाइहरू जो एउटा स्वयंसेवक रूपमा काम गर्नु हुनेहरू, हाम्रो मधु कोइरालाज्यू लगायत माधव जीसीजी, मचेन्द्र फुयालज्यू लगायत सम्पूर्ण साथीहरूको सबै मलाई नाम कण्ठ छैन, जसले घर हामीलाई दिनुभयो, व्यवस्थापनमा सहयोग गर्नुभयो, अत्यन्त हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसको सँगसँगै म अहिलेसम्म भएको हाम्रो ब्याङ्क जम्मा र भएको र यहाँ नगद रहेको रकम खर्चको हिसाब म यहाँहरूलाई संक्षेपमा मोटामोटी रूपमा हाम्रो दानपत्रको पनि गनिसकेको छौँ। दानपत्रको हाम्रो जम्मा 23,000 समथिङ 100 चान्चुन भएको थियो। त्यो सहित गरेर हामीले जोडेर अहिलेसम्म 17,46,424 रुपियाँ ब्याङ्कमा मौजात 9,12,500। यसमा हामीले भुक्तानी दिनुपर्ने चेक मार्फत दिने गरी त्यो चेक लेखेका छौँ र त्यो सहित यहाँ खर्च हाम्रो 11,27,413 भएको छ र टोटल बचत हामीसँग 6,19,011 रुपियाँ रहने यहाँ भएको छ। त्यस्तै म यो अहिले यहाँ आउने क्रममै बिहान मलाई बनेपा नगरपालिका वडा नम्बर 12 भैँसेपाटीबाट 11,000 रकम मैले दान गरेँ। मलाई चाहिँ सम्मानपत्र ल्याइदिनु भन्नुभएको थियो, त्यो हामीले बनाउन पाएका छैनौँ। यो यसमा आम्दानीमा जोड्नै बाँकी छ। त्यस्तै मेरा सानीमाका नाति मेरा पुरेत ओम भक्त कणेल धादिङबाट उहाँ हिजोदेखि आउन खोज्नु भएको, अनेक कारण आउन नसक्नु भएको, उहाँले 21,000 रुपियाँ म त्यो गुरुकुल भवनलाई दिन्छु भनेर भनिसक्नु भएको छ। र जसले जुन जुन तह तब्काबाट रकम जम्मा गरिदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ, भवन कोठा बनाइदिने जाहेर गर्नुभएको छ, त्यो सबै हाम्रो अवश्य यहाँ आउने नै छ। भोलिका दिनमा मैले पटक पटक भनिसकेँ, यो कुनै हिनामिना एक पैसा हुन नदिई हामी हिसाब पुरा दिएर यो भवन बन्ने निश्चित भइसकेको छ। अरू कुरा धेरै थिए, हामी अलिकति मर्माहत भएका छौँ, जसलाई हामीले प्रमुख अतिथिको रूपमा एउटा संस्कृतिविद, इतिहासविद, उहाँले हामीलाई ब्रोसर लेख्नको लागि पनि धेरै सहयोग गर्नुभएको अति लोककृष्ण भट्टराई जो उहाँका अनन्य मित्र साथी हुनुहुन्थ्यो, उहाँ नि आएर हामी 4-5 जना बसेर बनाउला भनेको थियो। उहाँको अवस्था के हुने हो, हामी त्यो मर्माहतै छौँ। भगवान्लाई प्रार्थना गरौँ, हाम्रो ब्रह्मेश्वर, राक्षेश्वर लगायत कपिलेश्वर महादेवको उहाँको स्वास्थ्य लाभको कामना गरौँ। र यसलाई अरू लामो कुरा भन्नुभन्दा पनि म विशेष गरी लेख प्रसाद दाई अनन्य दाजु यहाँ हुनुहुन्छ। म अनवरत रूपमा यहाँ कुनै किसिमको राजनीति भेदभाव नरहोस्, मैले जहाँ बसेर जे गर्नुपर्ने काम हाम्रो वैदिक सनातन धर्म संरक्षण समाजको अध्यक्षको नाताले म यहाँलाई गर्नुपर्ने सहयोग जुनसुकै जे ठाउँमा बसेर गर्न तयार छु। परिस्थितिले पण्डित गुरुज्यूहरू लगायत यहाँ पूजा गर्ने हाम्रो सबै साथीहरूलाई चाहिँ हामी त्यो सबै सम्मान पत्र र गर्नेछौँ। अरू त हामीले के दिने, प्रेम बाँड्ने हो, प्रेम नै ईश्वर हो, सेवा नै धर्म हो भन्ने कारणले गर्दा म आइपुगेको हुँ। यति भन्दै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु।
जय जय होस्, तालीले स्वागत गरौँ।
सङ्कीर्तन सुनाउनु भयो। जय होस्, मङ्गल होस्, कल्याण होस्। धेरै धेरै धन्यवाद।
गरेर नुवाकोट निवासी श्री रोकेश तामाङज्यूबाट कलाकारको भूमिका निर्वाह गरी कार्यक्रमलाई सफल पारिदिनु भएको छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। सम्मानपत्र ग्रहण।
जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँले चिताउनु भएको मन।
जय जय होस्, कल्याण होस्। त्यस्तै गरेर काठमाडौँ निवासी श्री विनोद बस्नेतज्यूद्वारा यस साउन्ड सिस्टम व्यवस्थापन गरी कार्यक्रमलाई गरेर सिन्धुपाल्चोक निवासी नकुल बस्नेतज्यूबाट पाण्डाल व्यवस्थापन गरी कृपया अगाडि यहाँ आइदिनु होला व्यास मण्डपमा। 5155 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर सीताराम प्राप्त भएको छ। त्यस्तै गरेर केदार प्रसाद लामिछानेज्यूबाट रु 505 प्राप्त भएको छ। त्यस्तै गरेर सीता।
हामी सम्मान पत्रपछि टक्राउनेछौँ। यस महायज्ञमा विभिन्न क्षेत्रबाट ब्राह्मण गुरुदेव फल चाहिँ राख्नु न, यता हेर्नु त, फल राख्नु। त्यस्तै गरी चन्द्रिका लामिछानेज्यू, हामीबाट केही गल्ती भएर छैन, माफ है। ल छैन हजुर, छैन एकदम। यो सम्मान पत्र कुन चाहिँ हो हजुर? यो तिनटै हजुरलाई। रामशरण सुवेदीज्यू, यो सबिन दाई कहाँ हुनुहुन्छ? यहाँ आइदिनु हुनेछ। सबिन श्रेष्ठ, अर्जुन पाण्डेज्यू, अर्जुन बोहरा, सन्तोष बोहराज्यू, साननानी सैसाब उहाँ जो हुनुहुन्छ यहाँ आइदिनु होला। ल धन्यवाद है। कार्यक्रमका संयोजकज्यूद्वारा गुरुहरूलाई सम्मान। ल त्यस्तै गरी फेरि मैले रामेश्वर गुरुलाई नै भने, रामेश्वर खनालज्यू, यहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँले चिताउनु भएको मनोकामना पूर्ण हुँदै जाउन्। महेन्द्र ढकाल गुरु, उहाँले हामीलाई वेद पाठ गराएर पवित्र पारि। त्यस्तै गरी आदरणीय त्यस्तै गरी आदर सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि आह्वान गर्दछु। रवि गुरुज्यू, उहाँले पनि धेरै हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी यसै संस्थाका त्यसै गरी त्यस्तै गरी जनक कोइरालाज्यू, भवानी थापाज्यू, भण्डारीज्यू, हुन्छ। त्यसै गरी पण्डित सम्पूर्ण आय व्यय सहित हामीले त्यो कार्यक्रममा सबैजनालाई सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ। र मैले कुनै पनि प्रकारको अमित्य बोलेको रहेछु भने आफ्नै बच्चा सम्झेर सबैले माफी दिनुहुनेछ भन्दै म आजको कार्यक्रम समापन सहित मेरो वाणीलाई परब्रह्म परमात्मा भगवानको श्री चरणमा अर्पण गर्दै अब यस व्यास मञ्चबाट बिदा हुन्छु। जय श्री राधे।